नमस्कार, नेपाली सेयर इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। हिजो चाहिँ विजय दशमी थियो र आज चाहिँ विजय दशमीको भोलिपल्ट रहेको छ। र हिजो टिका लाउन भ्याउनु नभएकाहरू र आफन्त टाढा टाढा भएकाहरूको चाहिँ आज र पूर्णेको दिनसम्म चाहिँ टिका लाउने चलन हुन्छ हामीहरूको पनि। र तपाईँहरूको दसैँ कस्तो भयो कमेन्ट गर्नुहोला। र यसपालिको दसैँ हिजो चाहिँ झरीमय नै थियो, हिजो चाहिँ पानी परिरहेको थियो। आज चाहिँ यो गोर्खाको मसेल आसपासको क्षेत्रमा चाहिँ पानी परेको छैन, अलिअलि घाम लागेको छ। र जल तथा मौसम विज्ञान विभागको भनाइअनुसार चाहिँ अब आज भोलिबाट चाहिँ ठुलो पानी पर्ने र उच्च सतर्कता अपनाउनको लागि चाहिँ सूचना जारी गरिरहेको छ। र तपाईँ कतै यात्रा गर्दै हुनुहुन्छ अथवा तपाईँ लामो दूरीको यात्रा गर्दै हुनुहुन्छ भने तपाईँले चाहिँ पहिला बाटोको अवस्था र मौसमको अवस्था बुझेर चाहिँ यात्रा गर्नुहोला। अहिले यतातिरको कुरा गर्नुपर्दा चाहिँ यतातिर चाहिँ चहल पहल चाहिँ निकै नै रहेको छ। मान्यजनको हातबाट टिका लाउनका लागि मान्छेहरू होरदोहोर गरिरहनु भएको छ विभिन्न साधनहरूमा। र अनि त्यसपछि अर्को भनेको दसैँ मनाएर काठमाडौँ फर्किनेहरूको पनि निकै नै भिडभाडै रहेको छ। गाडीहरू निकै नै चलिरहेको अवस्था रहेको छ अहिले चाहिँ यतातिर। तपाईँहरूको कतिर कस्तो रहेको छ कमेन्ट गर्नुहोला। तपाईँहरूको दसैँ कस्तो भयो कमेन्ट गर्नुहोला साथीहरू। र अब लगभग दसैँ, मुख्य दसैँ त हिजोबाट सकिसकेको छ। अब टिका लाउने भनेको चाहिँ पूर्णेको दिनसम्म हो। अब त्यो चाहिँ पूर्णेको दिनसम्म चल्छ, अझै 2-3 दिन बाँकी रहेको छ। हस् त, धन्यवाद साथीहरू।